बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको साँझ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा आशिष गर्नुभएको छ। अनि यो साँझ हामी भजन सङ्ग्रह 49 अध्याय जसको 11 देखि हामी 15 सम्मको खण्डलाई हेर्नेछौँ र यसबाट हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। यसरी सुरु गर्नुहुन्छ, तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तौँसम्म ती तिनीहरूमा वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशु तुल्य छ। आफूमाथि भर पर्नेको गति त्यस्तै हुन्छ र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूका पछि लाग्नेहरूको गति पनि त्यस्तै हुन्छ। तिनीहरूको अन्त्य भेडाको जस्तै चिहानमा हुन्छ, मृत्युले तिनीहरूलाई निरिहाल्छ, बिहानै सोझाहरूले तिनीहरूमाथि शासन गर्छन्। तिनीहरूका शाही महलदेखि टाढाका तिनीहरूका देह चिहानमा कुहिएर जानेछन्, तर परमेश्वरले मोल तिरेर प्राणलाई चिहानबाट छुटाउनुहुनेछ। उहाँले त मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा हामी दुवैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। अनि यो खण्डलाई हामीले पढ्दै गर्दा यो साँझमा जब हामी परिवार एकसाथ भेला भइकन परमेश्वरको वचनलाई सुन्दै गर्दा नि मेरो प्रिय मित्र, यो कुराले चाहिँ हामीले एउटै कुरा सिकाउँछ, परमप्रभुमाथिको भरोसा सबैभन्दा ठुलो कुरा हो। संसारमा भएका सबै चिज बितेर जानेछन्, सबै कुराले तपाईँ र मलाई साथ छोड्नेछ। यहाँसम्म कि हामीले दुःख गरेर, हामीले मेहनत गरेर कमाएका रुपियाँ पैसाले पनि हामीलाई साथ दिँदैन। एक दिन ती सबै कुरा पनि हामीले संसारमा छोडिकन जानुपर्छ। तर तपाईसँग भएको परिवार, तपाईसँग भएको जीवन, तपाईसँग भएको दीर्घायु तपाईँको निम्ति सबैभन्दा असल कुरा यही हो। अनि यो कुरासम्म जब हामी सन्तुष्ट रहन सक्छौँ, हामी खुसी हुन सक्छौँ, त्यसले मानव जीवनलाई आशिषमा लाने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको साँझ म तपाईँहरूसँग एउटै कुरा बोल्न चाहन्छु। तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशुतुल्य हुन्छ है। अनि हामीसँग भएका कुराले हामीलाई टिकाएर राख्न सक्दैन। आफूमाथि भर पर्नेहरूको गति त्यस्तै हुन्छ, तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूका पछि लाग्नेहरूको गति पनि त्यस्तै हुन्छ। हो मेरो प्रिय मित्र, आज तपाईँ र म आफैमाथि भर पर्दैछौँ या परमेश्वरमाथि? विचार गर्नुहोस्। यदि तपाईँ परमप्रभुमाथि भर गर्दै हुनुहुन्छ भने तपाईँ ठिक बाटोमा हुनुहुन्छ, तर आफैमाथि भर पर्दै हुनुहुन्छ र आफैमाथि भर पर्नेहरूको सङ्गतमा हुनुहुन्छ भने नि मेरो प्रिय मित्र, त्यसको हालत चाहिँ ठिक हुँदैन भनिकन बाइबल धर्मशास्त्रले हामीलाई भन्छ। किनभने क्रिस्चियन जीवन अथवा प्रभुसँगको सम्बन्ध चाहिँ यो हो भनिकन बाइबलले हामीलाई सिकाउँछ। जो परमेश्वरले 15 भन्छ, तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनुहुनेछ, उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। तर जसले परमेश्वरमाथि भर पर्छ त्यसको मूल्य परमप्रभु स्वयंले तिर्नुहुनेछ, त्यसको मूल्य परमेश्वरले नै चुकाउनुहुनेछ। नत्र मानिसले चाहिँ आफ्नो प्राणको मूल्य, आफ्नो आत्माको मूल्य कहिले पनि चुकाउन सक्दैन। तपाईँ र मैले गरेका कार्यले, तपाईँ र मसँग भएको धन सम्पत्तिले तपाईँ र मेरो आत्माको मूल्य चुकाएर हामीलाई त्यो बन्धनबाट मुक्त गर्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको साँझ हजुरहरूलाई एउटै अनुरोध गर्न चाहन्छु, परमेश्वरमा आशा राख्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस् र उहाँले दिनुभएको जीवनलाई उहाँको नाउँमा घोषणा गर्नुहोस्। सबै परिस्थितिहरू चाहे जस्तैसुकै होस्, चाहे असल होस्, चाहे खराब होस्, तर यी हरेक परिस्थितिमा यहोवा परमेश्वरको नाउँको गुणगान गर्नुहोस् र सबै परिस्थितिमा परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। हुन्छ, प्रभुका जनहरूलाई धेरै धन्यवाद। हामी प्रार्थना गरिकन समय परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै तपाईँको अनुग्रहले हामीलाई भर्नुभयो, हाम्रो दुर्बलतालाई तपाईँको उपस्थितिले घेर्नुभयो, दिनभरि हामीलाई तपाईँले सुरक्षा दिनुभयो, हाम्रो काममा तपाईँले आशिष गर्नुभयो, हाम्रो जीवनमा तपाईँको भलाइले भर्नुभयो, हाम्रो जीवनको सबै डरलाग्दो गाह्रो परिस्थितिहरूबाट बचाइकन परमेश्वर पिता तपाईँले हामीलाई सुरक्षा दिनुभयो, हाम्रो जीवनको हरेक क्षेत्रमा तपाईँले आशिष गरिकन हामीलाई सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ धन्यवादका योग्य परमेश्वर हुनुहुन्छ। हामीलाई बचाउनुहुने, हामीलाई उद्धार गर्नुहुने, हामीलाई वृद्धि गर्नुहुने परमेश्वर चाहिँ केवल तपाईँ मात्रै हुनुहुन्छ। त्यसकारण तपाईँको प्रेमको निम्ति, तपाईँको शक्तिशाली र पवित्र उपस्थितिको निम्ति हृदयदेखि नै धन्यवाद दिन्छौँ। परमप्रभु, हाम्रा कतिवटा बिग्रिएका कामहरू थिए जसलाई तपाईँले मिलाउनु भयो, कतिवटा कामहरू मिल्न बाँकी छ, त्यसमा तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। तर तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँले फेरि पनि हामीलाई हाम्रो परिवारसम्म एकतामा रहिकन यसरी मिठो संगतिमा रहने मौका दिनुभयो। यो छोटो भेटघाटले, छोटो प्रार्थना संगतिले मेरो पिता परमेश्वर तपाईँको राज्यमा ठुलो महिमा र बढाइको काम भएको छ। म जान्दछु परमप्रभु अब मिलाउनु हुने, बनाउनु हुने र यी सबै कुरामाथि वृद्धि दिनुहुने केवल तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद गर्छु। सबै बन्धन र दुष्टको अधिकारहरूबाट तपाईँ परमप्रभुले हामीलाई स्वतन्त्र गर्नुहोस्। तपाईँको महिमित र चहकिलो शक्तिशाली उपस्थितिले हामीलाई भर्नुहोस् र हाम्रा सबै अपराधहरू हामीलाई क्षमा गरिकन प्रभु आजको रात हाम्रो निम्ति मिठो शान्ति र आनन्दमा हामीलाई निन्द्रामा दिनुहोस्। र जब भोलि बिहान हामी उठ्छौँ, सूर्योदय सँगसँगै तपाईँको उपस्थितिको आराधना गर्दै, तपाईँ जीवित परमेश्वरको महिमा गर्दै तपाईँले दिनुभएको कार्य गर्नलाई हाम्रो शरीरलाई बल, हाम्रो जीवनमा तन्दुरुस्त र हामीलाई आराम दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, सबै परिस्थिति परिवारलाई तपाईँको हातमा राख्छौँ, हाम्रा इष्टमित्रहरूलाई तपाईँको हातमा राख्छौँ, हाम्रो देशलाई हामी तपाईँको हातमा राख्छौँ, हाम्रो मण्डलीलाई तपाईँको हातमा राख्छौँ, हाम्रो विश्वासी परिवारलाई तपाईँको हातमा राख्छौँ। यी सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमप्रभुले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। यो साँझमा परमेश्वरलाई हामीले छोटो आराधना गर्ने, प्रार्थना अनि उहाँसँग सङ्गतिमा रहने मौका पायौँ र हामीले परमप्रभुबाट सिकेका कुराहरूलाई आफ्नो परिवारसँग छलफल गर्नुहोला। यसरी नै तपाईँको परिवारमा शान्ति, आनन्द र भरिपुरीले बास गर्दै जाओस् अनि परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको होस्। यदि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनमा थिचिदिनुहोला र अरू साथी मित्रहरूलाई पनि यो विषयमा तपाईँले सेयर गरिदिनु होला ताकि अरू मानिसहरू पनि यो आशिषमा सहभागी हुन सक्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद र साथसाथै प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको रातलाई आशिषमय तुल्याउनु भएको होस्।